यस। ल, अहिले हाँसिरह एकछिन रुन्छ अब है। यिनीहरू। ओके, हेलो दर्शक, नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई यो मेरो भ्लगमा। म हो मनिष श्रेष्ठ अनि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्काई टिभी नेपाल। तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। आज चाहिँ यो भ्लग हाम्रो दिनेश भाइलाई हामी एयरपोर्ट छोड्न जाँदैछौँ। भाइको आज रोमानियाको फ्लाइट छ होइन। अब यो भिडियो अपलोड हुने जेलसम्म त भाइ पुगिसक्छ होला, तैपनि यो भ्लग चाहिँ हेरिदिनु होला सबैजनाले। अनि हाम्रो क्यामेराहरू पनि रिपेयर गर्न जान छ। अब गौरव र म चाहिँ आज हामी काठमाडौँ जान्छौँ धादिङबाट। धादिङ टु काठमाडौँ के के हुन्छ हेर्दै जाउँ, काठमाडौँ गएपछि के के हुन्छ हेरौँ होइन। ओके, ल thank you. हामी चाहिँ अब आज अब हाम्रो फ्लाइट छ, बिस्तारै देखाउनु न। यो फोटो चाहिँ खिचिरहौँ न।
कहाँ जोत्दैछ नि त, किन जोत्दैछ?
पुरै जोत्यो चाहिँ यार, भर्खरै जस्तो छ यार, कचा कुची भए अगाडि यार सबै।
यहाँबाट रहेछ दाइ,
यहाँबाट होइन होला।
त्यहाँ त छ त अगाडि रहेछ त। यस्तै हो, यस्तै हो।
ए योसँग ठोकेर रहेछ, यो बससँग ठोकेर रहेछ। यति बेला हामी अब मलेखु आइसकेका छौँ होइन। यो चाहिँ मलाई धादिङ आउँदाखेरि बेस्ट बाटो लाग्छ क्या, बबाल सिधा छ एकदम, पुरै निस्किन्छ त्यही।
खासमा यो एयरपोर्ट बन्ने भनेर बनाएको थियो, पछि हाइवे हाले हो।
त्यस्तै भन्थ्यो है। मलेखु फुर्के खोला आइपुग्नु लागि हामी चाहिँ होइन। अनि यहाँ एउटा धाम छ मन्दिर, तर देखेन, देख्यो।
तर यो पुल पनि अब बिस्तारै यसको डेट पनि सकिसक्यो दाइ। यो पहिला मलाई बाउले भनेको, पहिला यहाँ गाडीहरू यता सार्नु पऱ्यो भने त्यो पुल जस्तो त्यो हुन्छ नि, डुङ्गा जस्तो क्या, तानेर गर्छ त्यो गर्थ्यो क्या त यहाँ।
अब अर्को पुल बन्छ।
अब यति बेला चाहिँ हामी गल्छी आइसकेका छौँ।
हामी चाहिँ फुर्के खोला आइपुग्यौँ है गाइस।
गल्छी बजार आइपुग्नु लाग्यो। अनि यो यता चाहिँ हिलो अलिक बढी छ क्या,
कहाँनिर
अलि अगाडि
अब कतै हिलो कतै धुलो यस्तै हो है, कतै के कतै के होइन गाइस, यस्तै छ भ्यू हेर्दै अब हामी लाग्दैछौँ।
बाटो हिलो छ। हेलो, हामी चाहिँ यो धुलो मैले पखाले भर्खरै यहाँनिर आइपुगेर। कहाँ यो ठाउँलाई के भन्छ? जे ठाउँ भन्यो भने यही ठाउँ हो होइन। काठमाडौँ आउँदा जतै यो देख्नुहुन्छ यो ट्याक्सी छ है।
त्यो फोन राख्नु दाइ। अब बिस्तारै अब हामी चाहिँ
ल अब हामी अगाडि बढ्छौँ है। लास्ट धुलो छ, धुलो र हिलो धेरै छ होइन। अब चाहिँ हामी यहाँ अब यसो धुलो सुलो पखालेको अब फेरि जान्छौँ। अब धर्के आइपुग्नु लाग्यो अब हामी एकछिनमा। ल हेर्दै जाउँ।
नयाँ बाटो देखाइदिने सबैजनालाई।
हामी अब धर्केको नयाँ बाटो जान्छौँ है आज चाहिँ। धर्केबाट छिरेर उता नयाँ बाटो जान्छौँ। ल हेरौँ। भर्खरै हातमुख धोआ होइन, फेरि पनि यस्तै धुलो सुलो खान थालेपछि हामीले सुरु गरिसक्यो। हामी चाहिँ अब धर्केबाट भित्र छिरेको छौँ। यो अर्कै बाटो जाँदैछौँ हामी चाहिँ। यो बाटो अब यताको नयाँ बाटो चाहिँ हामी जाँदैछौँ आज चाहिँ।
बाहिर पऱ्यो कि बेलुकामा।
उता उता चाहिँ पऱ्यो फेरि। यहाँ छ क्या ग्राउन्ड हो, यो चाहिँ ग्राउन्ड हो क्या, फुटबल ग्राउन्ड। गाइज हामी यति बेला चाहिँ काठमाडौँ आइपुगिसकेको छौँ है। हामी अहिले कहाँ स्वयम्भू आइपुग्यो है।
यस,
स्वयम्भू आइपुग्यो हामी चाहिँ अहिले है।
फर्स्टमा हाम्रो काम के हुँदैछ भन्नु न मान्छेलाई, भ्युवर्सहरूलाई।
अब हामी चाहिँ सन्तोष दाइबाट जान्छौँ होइन अहिले।
फर्स्टमा त हामी एउटा लेन्स कलेक्ट गर्नलाई सन्तोष दाई भएर जान्छौँ। त्यसपछि हरेक क्यामराम्यानको ड्रिम स्पोट न्यु रोड जान्छौँ।
क्यामेराको लेन्स हामी न्यु रोड जान्छौँ, त्यसपछि क्यामेराको लेन्स लिएर
त्यहाँबाट साथीलाई टाटा बाबाई गर्न जान्छौँ।
हामी नि 25 रुपियाँ फोटो खिच्ने क्या।
25 रुपियाँको हुन्छ दाइ। ओ ओ ओ ओ ओ
हामीले चाहिँ अब लेन्स बनाउन छोड्यौँ होइन, तिनवटा, एउटा
कुन मोडलको ड्रोन रे?
इयर टू हो दाइ, year two, DJI year two.
EO2
24-105को एउटा
Air 2
हजुर,
है, एउटा 85को अनि एउटा 35 एमएमको यहाँ बनाउँदैछौँ हामीले चाहिँ तिनवटा लेन्स यहाँ बनाउँदैछौँ है।
अझ कोही कोही क्र्यासको भयो भने मलाई सजिलो हुन्छ क्या दाइ, यो पुरानो मोडलमा इन्भेस्ट धेरै गर्न मन लागेन।
हाम्रो यहाँ किरण दाईको पसलमा चाहिँ हामी यहाँ हो है, लेन्सहरू रिपेयर गर्नुलाई।
जेनेरेसनको पऱ्यो कि यस्तो भ्लग स्लग भन्ने केही आइडियै छैन कि।
अब त यहाँ नगरे त अब दाइ झ्याउँछ पछाडि।
अब हाम्रो छोराहरूले गर्ला,
ल
हामी हाम्रो पालामा त
एकचोटि कार्ड पनि देखाइदिनु दाइ, हजुरको कार्ड।
यो चाहिँ दाईको कार्डै छैन होला सायद,
मेमोरी कार्ड के अरे बिजनेस कार्ड
कार्ड छैन?
भिजिटिङ कार्ड छैन।
भनेको छैन।
तपाईँ धेरै नै पुरानो रहेछ।
यस्तो हो क्या दाईको यहाँ कार्ड सार्ड बोर्ड सोर्ड।
अब म त पुरानो भयो, झन् दाइ कति पुरानो होला त,
अनि
किरण दाई, हाम्रो किरण दाई होइन, किरण दाई होइन, अहिलेसम्म कार्ड सार्ड बोर्ड सोर्ड केही छैन, तर पनि काम चाहिँ प्याक प्याक क्या।
किरण दाइ झन् कति पुरानो होला।
यत्तिकै
बाहिर पसल पनि होइन क्या, भित्र आएर माथि चढेर क्या कुनामा क्या
देख्ला भनेर बसे जस्तो है,
हो भने अब चिन्ने मान्छे कन्ट्याक्ट त नि सबै है दाइ।
बाहिरको मान्छेले थाहा पाउला भनेर बसे जस्तो छ कि पारा।
ल दाइ अब हामीहरू जान्छौँ, यो भएपछि मलाई कल गर्नु न है, त्यही नभएर।
ल सकेसम्म मिलाएर सस्तो बलियो भर पर्दो हिसाबले बनाउँला होइन।
हजुर हुन्छ।
चिनजान भयो, अब अस्ति पनि एटिटीको फेरेर लैजानु भयो।
अस्ति एटिटी सबै फेरेर गएँ नि म।
ल ल म मिलाएर गरौँला है, ढुक्क भएर है।
हस् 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 ल हस् त।
के दाइ?
अब हामी चाहिँ यति बेला अब दिनेश भाइलाई छोड्नको लागि अब ल गाइस हामी फाइनली एयरपोर्ट आयौँ पार्किङको लागि।
पार्किङको लागि कता कता
यताबाट घुमाएर उता लानुपर्छ जस्तो लाग्छ, जाऊँ न त्यतै
कसरी जाने यता हो?
गइदिउँ न, उता राख्नुपर्छ क्या, जाउँ न यता नि रहेछ र अन्त।
कसरी जानु दिदी?
अरूले जता जता लिएर गएको थियो जाने अरूले।
Exit the roundabout. Then, your destination will be on the left.
ल
कसरी जाने हो? कहाँ छिराउँछ
खै
अलिक थाहा भएन है।
हाम्रो केटाहरू चाहिँ भेट भइसक्यो है। करितोस्
मलाई प्लेनमै पुऱ्याएर आउने भनेको क्या यार।
हामीलाई भित्र छिर्न दिँदैन, हामीलाई भित्र छिर्न दिँदैन,
सुटकेस भित्र छिर्ने के
हामी त प्लेन चढाएर मात्रै आउने भने झन् है। हे तेरि
अझ अघि प्लेनको भिडियो नि खिचेँ, दिनेशको स्टोरी आएपछि चाहिँ त्यो प्लेनको पछाडि भनेर खिचेँ हामीले।
यसलाई चाहिँ ढिलो भइसक्यो क्या।
तपाईँ कसरी आउनु भएको? कुन अगाडिको सिट काट्ने क्या?
हामी त अहिले आउँदा
हामी त यार सबैभन्दा अगाडि आएको।
ल सबजना ल देश छोडिदिने हामी।
मिठो घाटा लाग्यो नि। ड्रोनको ब्याट्री ल टिका लाएर खाता एउटा लाएर पठाइदिउँ, ऊ बिदा हुन लाग्यो।
म त बिदा भइहालेँ दाइ।
खै एउटा गयो कसमा छ एक्स्ट्रा?
ल ल ल ल ल झन्डा उड्यो है हाम्रो दिनेशले। ल अब दिनेश नेपाल छोड्दैछ, नेपाल छोड्दैछ है हाम्रो दिनेश भाइले। ल अब ल यस फाइनल्ली अब हाम्रो दिनेश भाइ आज उड्दैछ।
ल फाइनल्ली ल ल ल ल ओहो
रातिको कति 2 बजे।
ल ल बस्नु नि त, ल ल बस्नु, फोटो झ्याम्मै
ल ल ल ल ल ल फोटो हानौँ। ल ल ल ल ल यस यस
के छ भाइ?
ल अहिले हाँसिरह एकछिन रुन्छ अब है।
चलेछ पिरै पिरमा छ।
यिनीहरू
त्यो नफुट है, फेरि यो फुट्ला। अहिले फोटो खिच्न भने क्वालिटीवाला हाल्नु न। ल बस्नु दिदी,
ल यहाँ फोटोसुट भइरह है। ल अब सेफ फ्लाइट मेरो दिनेश भाइ होइन। ल
ल ल पिपल है, ल ल ल ल
यहाँ चाहिँ अब ल अब हाम्रो दिनेश भाइ जाने बेला भइसक्यो होइन। अब चाहिँ लास्टले अब यसो फोटोसोटो खिच्दैछ नेपालमा दिदीहरूसँग। अब लास्टमा चाहिँ अब हामी एकजना मात्रै भएको छौँ। अब गौरव, दिनेशको दिदी, अनि दिनेश, हिमा, भिनाजु, भान्जा अनि म मात्रै।
हजुर
अब लास्टमा चाहिँ हामी यति मात्रै भएको छौँ है गाइस। एकछिनमा हुन्छ। ल फाइनल्ली हाम्रो भाइ जाँदैछ है। यस भाइ बाई गरे। यस उता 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 नि गर, उता नि गर।
ल ल ल है, ल ल ल ल
अब हामीले चाहिँ दिनेशलाई भित्र छिरेर आइसकेका छौँ होइन। अब आजको भ्लग त अब यत्तिकै भयो होला होइन।
कहाँ सुत्ने दाइ, केटाहरू सबैजना गइसक्यो, हामी मात्र हो। 11 बजिसक्यो, 11।
कति बज्यो?
अब यहाँबाट जान्जाले 11-12 बजिसक्छ।
11। अब गएर खानासाना खाएर सुत्नुपर्छ अब होइन।
के हुन्छ, खाना पाएछ भने खाएर सुत्ने, ठिक छ।
ठिक छ, ओके ल, आजको लागि सक्यो ल। अब
35% मात्र ब्याट्री लाइफ सक्यो दाइ, एक्टिभ मोडमै छु म। अहिले धादिङ जाने हो भने पुऱ्याउँछ है दाइ तपाईँलाई।
आज न धादिङ नजाने, भोलि जाने धादिङ।
अहिले धादिङ जाने हो भने
उयो सबैजना एक ठाउँ एकचोटि यो ठाउँमा आएर जान्छ क्या। यहाँ जो आउँछ त्यो मान्छे चाहिँ फर्किँदैन फेरि, पिआर सिआर लिनु उतै बस्ने हो, आउँदैन गयो आउँदैन अब यहाँ